प्रसाईले यो व्यवस्थाको जात बोले। यिनीहरू धेरै कुरो खण्डन गरे, म पनि धेरै ठाउँमा बोल्न गएँ, तर उनलाई मैले एउटा दिएको सल्लाह उनले मानेनन्। तपाईँ राजनीति नै गर्ने भने सिस्टमबाट हिँड्नुहोस् न, जति शक्ति सिस्टममा छ, कलियुगे सँगै शक्ति भन्छ। बुद्ध धर्ममा शरण सङ्गम शरणम गच्छामि भन्छ। तिमी सङ्घको शरणमा पर है। कति डह्रो हुन्छ सङ्घ भन्ने। कोही ज्यानमारा अहिले जेलमा छ नि, त्यसो जुलुस लगाइदिने मान्छे छैन सडकमा, तर 17,000 मार्ने मान्छे जुलुस लगाइदिने मान्छे छ, ऊ प्रधानमन्त्री भयो। उहाँको आस्था जनताले धेरै अपेक्षा गरेका छन्, शोषित पीडितले गरेका छन्, तर सिस्टमबाट हिँडेपछि नै पुगिन्छ। यो माथिल्लो तला म जानु पऱ्यो भने भर्याङ चढ्नुपर्छ, यहीँबाट माथि उडेर त जान सक्दिनँ नि म। उहाँलाई हाम्रो जागिर खाइदिने भयो, हाम्रो लुटधन्दा चोरिदिने भयो, दुर्गै प्रसाईले देशमा लगेर हामीलाई जेल हाल्ने भयो भनेर नक्कली मुद्दा खडा गरेको। अघि मैले भने ललिता निवास खानेलाई मुद्दा चल्दैन, गिरिबन्धु खानेलाई चल्दैन, वाइट बडी खानेलाई चल्दैन, बाबुरामको जाहेरी बमोजिमको क्यान्टनमेन्ट र एनसेलको खाएकोलाई चल्दैन। दुर्गा प्रसाईले 2 वर्ष आयो, त्यो पनि नाम लिएको रहेनछ। त्यो नाम गरेको मान्छे चाहिँ मै हुँ भनेर एकजना चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य आउनुभएको छ। कति वर्ष भयो? अब के केपी शर्मा ओलीको बुद्धि बङ्गारा पलाउँछ, शेरबहादुरको बुद्धि बङ्गारा पलाउँछ, प्रचण्डको बुद्धि बङ्गारा जानेको के छ? अघि मैले मुढाको कथा भने नि, त्यही जानेको छ, त्यही गर्छन्। हामी मूर्ख। त्यो मुढो किन त त्यो चाहिँ गोल बनाउनुलाई दियो त हामीले बनाइदियो गोल। अब ताप्नुहोस् आगो, आनन्दसँग देश लड्या छ, देश डढ्या छ। त्यसैले म के भन्छु भने यो प्रणाली पूर्ण रूपमा असफल भयो। र अर्को भन्छु, यहाँ एक खालका मान्छेहरू छन्, अग्रगमन कहाँ पछाडि फर्किन्छ भन्छ। त्यसो भए त पछाडि गियर लगाउने गाडी पनि चढ्नु भएन। गाडीमा 5वटा गियर हुन्छन् अगाडि जाने, एउटा गियर हुन्छ पछाडि जाने, त्यो चाहिँ प्रतिगमन गियर हो। कहिलेकाहीँ पर्छ त्यो पनि लाउनुपर्छ। भड्कामा जान आँटो घुमाउनु पर्यो, फिर्काउनु पर्यो भने ब्याक गियर लाउनुपर्छ। यो संविधान फ्याँकेपछि हामीसित संविधान बनाउने अर्को हैसियत छैन। यो प्रणाली पूर्ण रूपमा फेल भयो। नब्याउने भैँसी न ब्याउँछ न दुध दिन्छ, किन राख्ने? दिवे ब्यायो त ब्यायो, उनीहरूलाई ब्यायो, ललिता निवास खानेलाई ब्यायो, वाइट बडी खानेलाई ब्यायो। मेरा साथीले भनेको नमानेका कारणले मलाई मुद्दा लाग्यो भन्नु। मैले सोचेँ के भनेको त मलाई साथीले? उनले के भन्नुभयो भने म दिल्लीमा काम गर्थेँ, इन्डियन एयरलाइन्सको साथी थियो मेरो, त्यसले के भन्नु भने हाम्रो सरकारमा नेपाल वायु सेवा निगम अथवा शाही नेपाल वायु सेवा निगम ब्ल्याक लिस्टेड छ। किन ब्ल्याक लिस्टेड भनेर सोधेछ उसले। ब्लकेडकै बेलामा यसले तेल ल्याएर जर्किनमा हालेर तेल ल्यायो नेपालमा। हामीले त नेपाल 7 दिनमा घुँडा टेक्छ भनेर ब्लकेड गरेको। यसले यही प्लेन हो, यसलाई मास्ने हाम्रो सरकारको नीति छ। त्यही अन्तर्गत लाउडा भए, के के काण्ड भए, अहिले पनि काण्ड भएको छ हेर्नुहोस् त। सँगसँगै थाई एयरलाइन्स, सिङ्गापुर एयरलाइन्स सँगसँगै भनेका हो नि त। राम्रो भयो त। कतिवटा बोइङ छन् अहिले, कतिवटा एयरबस छन्, प्लेनको हालत देखिहाल्नुभयो, कतिवटा ट्विन अटर छन्, केही छन् भनेपछि भयो के त? सिङ्गापुर बनाइदिएको भए, स्विजरल्यान्ड बनाइदिएको भए, सबलाई रोजगार दिएको भए यो विरोध गर्नुपर्ने थिएन। त्यस्ता नेताको फोटो मैले त बारम्बार भने मेरो घरमा राखेर बिहान बिहान एक एकवटा अगरबत्ती म बाल्थेँ। त्यो मौका किन मलाई नदिएको? यो 72 सालको संविधानले राम्रो गरिदिया भए म परिवर्तन गर्नुपर्ने थिएन। राम्रो गरौँ त। 47 सालको संविधान 51 सालमा तपाईँलाई थाहा होला 11% आर्थिक वृद्धि दर थियो। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000मा बित्थ्यो। अहिले आर्थिक वृद्धि दर कति छ? 3.5। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको पत्रिका पढ्नुहोस्, अहिले नेट खोलेर हेर्नुहोस् कति छ? 400। कति बढी अग्रगमन भएको छ? 11 माना दुध दिने भैँसी राम्रो कि 3 माना दुध दिने भैँसी राम्रो? अहिले कति? 85,000 ऋण। त्यो संविधान फ्याँक्दा कति थियो?
यो संविधानभन्दा 47 सालको संविधान 1000 गुणा बढी राम्रो संविधान हो। हामीहरूले बाटो बिरायौँ, गलत बाटो। दिल्लीका मुर्रा भैँसीले त्यो 3 पाती दुध दिन्छ भनेर ल्याएको संविधान होइन मुर्रा भैँसी। यो दियो 3 पाती, सबलाई सिङ्गापुर बनाइदिने, एसियाको माथि पुर्याइदिने भने होइन, कहाँ माथि पुग्यो? अब पनि हामी मूर्ख नेपाली जनता पार्टीका झोले बनेर हिँडेका छन्, झोलेले खाएको छ, हामी ताली बजाएका छौँ। हुँदै हुँदै हाम्रा प्रधानमन्त्रीले त एकदम चाहिँ गैँडा भनिदिनु भएछ। यो देशको दुर्भाग्य, डाँफेज। अनि गैँडा र हात्ती चाहिँ हिमालतिर पाइँदैन अरे, डाँफे चाहिँ तराईतिर पाउँछ अरे। यो देशको हालत। अहिले मैले भने नि, त्यो मुढो कसलाई दिनुभयो? गोल बनाउनलाई दिनुभयो। के जानेको छ त्यही गोल बनाइदिन्छ सिद्धिको। नेपालमा पनि बना, विदेशमा पनि बना। अस्ति भागेकी प्रधानमन्त्री छ नि बङ्गलादेशकी, के भने त्यतिखेर त्यो एउटा टापु दिएको भए त सरकार नजाने रहेछ नि, किन खेदाएर छन् बङ्गलादेशीले त्यो प्रधानमन्त्रीलाई? शेख हसिना होइन, हसिना किन खेदाएर छ? अमेरिकालाई टापु नदिए बापत खेदाएर छ। मलाई पनि थाहा छ राजाको शासनकालमा डोल्पाको एउटा एयरपोर्ट अमेरिकाले मागेको थियो, त्यो नदिए बापत राजा जागिर गयो। 6 महिनाभित्र 1000 मान्छे भ्रष्टाचारमा थुनु, माथिबाट, तलबाट होइन। पहिले बाबुरामको जागिरबाट थालौँ, ललिता निवासबाट थालौँ, गिरिबन्धुबाट थालौँ, त्यसपछि चुनाव गरिदिउँ। आउँदा जनप्रतिनिधिले आवश्यक संशोधन गरिहाल्छन् संविधानमा, के के राख्नुपर्छ। हामी जम्मै भारी बोक्थ्यौँ पहिले, हरेक टाउकामा नाम्लो लाएर भारी बोक्ने। भारी बोक्ता बोक्ता हाम्रो जेनेरेसन 10औँ 20औँ पुस्ता गिरी पछाडि सरेको छ। बिग्रेपछि मात्रै बुद्धि आउँदो रहेछ, अगाडि बुद्धि आउँदैन नेपालीको, पछाडि मात्रै बुद्धि आउँछ। यस्ता चटकदार विदेशीले सिधै पालेको छ, पोसी छ, विदेशी बन्दुक ल्याएको छ, हामीहरू सिङ्गापुर बनाइदिने भयो।